ए ठुली,
के भयो, के भयो, किन करा?
ल आखिरमा तैँले भनेको कुरा सही रहेछ नि, मैले प्रमाणै देखेर आएँ माथि। ल मुखा हान्नु जस्तो त्यो केटी लुगा धुनु बसिरहेको थिए है, परे म बेहोरालाई दाइ छेउमा बसेर I love you का I love you भनेर दिक्कै लगाइरहेछन्। मलाई त भन्नै मन नलागेर रिस उठेर एक किसिमले लाज पनि लाग्यो तिनले त्यसो गरेर देखेर। अनि म त फटक्क फर्केर आएँ, जे गर्नुपर्छ तैँले गर, म केही गर्नेवाला छैन।
ए ती बुढो त माथि पो छन् ती पातेका बुढा। मैले जानेको छ तिनलाई, म माथि गएर अहिले कौसीबाट खसाल्न सकिनँ भने त मेरो नाम पनि ठुली होइन। मैले जानेको छु ती पातेका बुढालाई।
ओइ हात नहाल है, हात नहाल, त्यहाँ मेरो दाइलाई हात नहाल, फेरि साँच्चीकै कौसीबाट झार्लिस्। तँलाई त्यहाँ राम्रोसँग कुरा गर। परे म बेहोरालाई दाइ भन्थ्यो, अब को रहेछ देख्छ नि यसले।
दाइ छोड्नु न, म धोइहाल्छु नि, छोड्नु न, म आफै धुन्छु।
हेत्तेरिका, छाडा छाडा, अब म हुँदा हुन्जेलसम्म तिमीले किन धुनु पर्यो भने म धोइहाल्छु नि। के भयो के भयो मलाई हेर, तिमी जुन दिनदेखि यो घरमा छिर्यो त्यो दिनदेखि मेरो मनमा के भयो के भयो तिमीप्रति त्यत्तिकै माया लाएर आउँछ। ल्याएर त त्यो निधार, त्यो आँखा, त्यो नाक, नाकमा फुली, त्यो ओठ, त्यत्तिकै त्यत्तिकै के भयो के भयो त्यत्तिकै मन पर्न थाल्यो आज मलाई। हेर त, तिमीले मैले भने जस्तो I love you भनिदियो भने तिमीले यो घरमा केही गर्नु पर्ने, सुती सुती खुवाउँछु म। ल I love you भनिदियो त्यो चाहिँ।
छोड्नु न, छोड्नु, म आफै धुन्छु कि। अहिले दिदीले देख्नुभयो भने बेकार नराम्रो मात्रै सोच्नुहुन्छ। तपाईँले यस्तो गर्नु भने म आजै घर छोडेर जान्छु।
हे त किन घर छोडेर जाने भने मलाई धुन देऊ न एकचोटि।
ठुली, तैँले अघि मलाई त तेरो दाइले यसो यसो गरे, म त मुन्ट्याइदिन्छु, कौसीबाट फालिदिन्छु के के भनेर भन्थिस् त। यी दाइ कसको दाइ रहेछन्, तेरो दाइ रहेछन् कि मेरो दाइ रहेछन्? होइन, मलाई चिन्न गाह्रो पऱ्यो है क्या हो?
ए त्यो अटलमा ठुल्ठुलो जिन्सको प्यान्ट रहेछ, त्यसले धुन सक्दिनँ कि भनेर मैले लिएन, म धोइदिन्छु भनेर भने मानिन।
खोइ त अघि मेरो दाइलाई गाली गरे जस्तो अहिले आफ्नो दाइलाई त गरिनस् त, यस्तो प्रत्यक्ष देख्दा पनि।
के हो दाइ तपाईँको पारा यो? लाज लाग्दैन तपाईँलाई? हेर न त्यो र बुढे सलमा
ए राम्रो नकरा न बहिनी नकरा, आफ्नो घरमा आएको चेलीबेटी केटीहरूलाई चेक गर्नु परेन, कस्तो चालचलन छ, कस्तो व्यवहार छ, छक्का पन्जा छ कि हेर्नु परेन? त्यही भएर मैले एकचोटि चेक गरेको क्या त्यसलाई, टाटा गरेको। मान्छे ज्यादै सोझी रहेछ, छक्का पन्जा केही नभएको केटी रहेछ। ल कन्फर्म भयो।
छक्का पन्जा भयो नि नभयो नि, हेर न त्यहाँ मैले उद्धार गरेर ल्याएको चेलीलाई तिमीहरू किन आँखा गाड्ने हो? यो लोग्ने मान्छे जात त दुईटा खुट्टा उभिएर देख्नै नहुने। हेर न, ठिक ठाउँमा बस्ने भए बस, हेर दाइ, नत्र भने म त सन्न है। हेर
तेरिका बहिनी, म तैँले भने त मैले मानिहाल्छु नि, त्यसै रिसाएर झर्किनु पर्छ। ल ल तैँले भने मैले मानि, ल आइन्दा गर्दिनँ। ल न नरिसा नरिसा।
हेर न त्यो अझ नरिस न र नरिस अरे।
देखिस् मेरो दाइलाई कराउँथिस् नि अघि त, म जेठाजु सेठाजु भन्दिनँ, कौसीबाटै फालिदिन्छु भनेर रिसाएर आएको थिइस् त, आफ्नो दाइलाई त फाल्न सकिनस् त तैँले।
मैले एकचोटिलाई यिनीहरूलाई माफ दिएको नि, अर्कोचोटि गरौँ त। ए बहिनी, अब तिमीलाई जिस्कायो भने त्यो अगाडि के छ ढुङ्गा मुढा जे छ त्यसले हान्दिए हुन्छ यिनीहरूलाई। हेर न त्यो।
कस्तो टोयलेट लाग्यो हो, कहाँ जाने होला? यो गल्लीमा चाहिँ मान्छे आउँदैन जस्तो, यही हुन्छ क्या हो? ओहो भगवान पो त हुनुहुँदैछ, माफ पाएँ प्रभु। ओहो यहाँ पनि बुद्ध भगवान हुनुहुँदैछ, कहाँ जाने, कस्तो गाह्रो भएको छ। ओहो यहाँ त झन् गणेश भगवानै हुनुहुँदैछ, तेरो माफ पाएँ प्रभु, कहाँ जाने होला त अब। ओह यहाँ त झन् महादेव भगवानै हुनुहुँदैछ। प्रभु माफ गर्नुहोस् है प्रभु, जताततै कति छाएको प्रभुहरू। मान्छेलाई भगवान्ले चलाउँछन् भने हो रहेछ, जहाँ पा त्यहीँ दिशा पिसाब गर्ने, जथाभावी फोहोर गर्ने हामी मान्छेहरूलाई अहिले चाहिँ भगवान्ले ठिक पारिदिनु भएछ प्रभु। अब यसरी भित्ता भित्तामा भगवान् देखेपछि ल अब फोहोर गरौँ त।
ल प्रभु, यसरी भित्ता भित्ता भगवान देख्दा देख्दै कसरी फोहोर गर्नु? अब मैले अरूलाई नटेरे पनि भगवान्लाई त टेर्नु पर्यो नि होइन प्रभु? म जसरी भए पनि टोइलेटै खोजेर युज गर्छु प्रभु, माफ पाऊ। ए भाइ, असाध्यै गाह्रो भयो मलाई, म यो घरतिर गएर टोइलेट गरेर आउँछु। एकछिन फेरि यो दुइटा झोला यहाँ एकछिन हेर्दैन है भाइ।
सावधान भए।
हेत्तेरी भाइ, एकदमै गाह्रो भयो क्या मलाई, त्यति सहयोग गरिदिनु बाबु।
तेरा यो झोला कसले के गर्छ, उतै राखेर जान।
हे तेरि त्यसो नभन न भाइ, यहीँ नजिक राखिदिन्छु मलाई, एकछिन हेर्दै है त बाबु, साह्रै गाह्रो भयो।
साला यसो गाँठवाला मान्छे आएर झ्याप पार्न पाइन्छ कि भनेर गल्लीमा बस्यो, कहाँबाट यस्तो पाखे आएर तेरि कहाँबाट यस्तो झोला फिराइदिएर गएको छ फेरि। कतिखेर आउने हो, बसिराख्नु पर्यो।
भाइ बसिरहेको छ तिमी, धेरै धेरै धन्यवाद है। झोला खोइ त?
यी यहीँ त तिमीले जहाँ राख्यौ त्यहीँ छ नि।
ए यहीँ रहेछ, ल धेरै धेरै धन्यवाद भाइ तिमीलाई।
ल ल जाऊ जाऊ, के को धन्यवाद भनिरहने।
ओ भाइ के तर्स्या, पैसा देखाएको छैन? यस्ता त 3 बिटा छन् झोलाभित्र। ल
थुक्क साला, त्यस्तो जाबो झोलामा के नै होला भनेर केही नहेरेर बस्या त लाख लाखको बिटा पो रहेछ। तेरि एक साइड त हेर्नुपर्ने, हात तेरि कहाँ पुग्यो होला त्यो मान्छे।
कोही घरमा त कोही देख्दिनँ त।
ए भोके, ए मुन्द्रे, यहाँ चाँडो त चाँडो आयो, यहाँ एउटा तमासा हेर्न आयो। यहाँ
के भयो एउटा? के हो के हो के तमासा भयो?
को आयो? तेरो बाउको बिहे हेर अब, ल हेर त्यहाँ हेर। ल देख्यो देख्यो तिमीहरूले बाउको चल्ती कला?
तिमीले नि त भाइको चर्ती कला देख्यौ नि, हामीले मात्रै देख्यौँ र।
थुक्क मर असिने, जिन्दगीभरि केही काम पाएन, स्वास्नी मात्रै बटुलेर बस्नु भएछ है त। दुई दुईवटा भए स्वास्नीलाई तल लाउन सकिनस्, फेरि अर्को स्वास्नी ल्याएर मऱ्यो है यसले। थुक्क।
घरमा यत्र दुई दुईटा लक्का जवान छोराहरू छन्, एउटाको त दारी फुल्न लागिसक्यो, यिनको बिहा गरिदिउँ घरजम गरिदिउँ भन्ने चाहिँ छैन, फेरि आफैले बिहा गर्यो है। तिमी त यो धरतीमा बिहा गर्न मात्रै जन्मिएर छौ नि बुढा।
आमोइ नि होइन, हाम्रो बाले त के गरेछन् भन्नाले त फेरि बिहा पो गरेछन् भाइ। यहाँ छोराको बिहा गर्ने बेला आफै बिहा गरेछन्, यहाँ आफूलाई चाहिँ एउटा पनि छैन, उनले चाहिँ दुई दुईवटा गरेर पनि नपुगेर फेरि अर्को ल्याएको। होइन के तालको बाउ रहेछन् भाइ यी त।
कस्तो बुद्धि, घरै केही छैन, कामकाज केही छैन, खाने केही छैन। अब यो परिवारलाई केही खुवाउला वर्ला गरेर भनिहाल्यो, झन् अर्को परिवार स्वास्नी थपेर ल्याउँछ मर त।
यो वृद्ध भत्ता खाएर बस्ने उमेर होइन, तिमीलाई किन चाहियो हो फेरि वाइफ?
अब के गर्नु त, बिहा गर्ने नै यही बुढेसकालमा त रहेछ नि। अब तिमीहरू सबै आफ्नो तालमा हिँड्छौ, मेरो स्याहार कसले गर्छ? यी अमेरिकाबाट फर्केर आएदेखि यहाँ ब्रेकफास्ट समेत खुवाउने मान्छे भएन, आफैले बनाएर खानुपर्ने भइरहेछ यहाँ, अनि ल्याउनु परेन। अब केटी पनि राम्री रहेछ, बिचरा मलाई देख्न साथ मसक्क मस्केर मन पराइहाले, अनि मलाई पनि देख्न साथ मन परिहाल्यो। अब मन परेपछि त राम्रो चिज त ग्रहण गर्न पाउनु पऱ्यो नि। अनि अब एकअर्काले मन पराइसकेपछि किन बाँकी राख्नु, आफूलाई चाहिरहेको त बिहा गर्नलाई भनेर अनि बोकेर हिँडेँ मैले त। होइन मलाई मन पर्यो, मैले बिहा गरेर ल्याएँ, तिमीहरूको टाउको चाहिँ किन दुख्ने?
थुक्क मर, अझ लाज नमानिकन बोल्छ है। हेर छोराहरूको बिचरा एउटा स्वास्नी छैन, आफ्नो यहाँ एउटा छोडेपछि अर्को बिहा गर्न सकेको छैन, उनीहरू थपी थपी तिनवटा बनाइसक्यो भए। थुक्क मर तेरो चल्ती कला।
यो नयाँ दुलाई यो घरभित्र हुल्ने होइन, कहाँ लगेर आफ्नी प्रेयसीलाई पाल्नुपर्छ पाल्ने। यस्ता फुडा बाउलाई यहाँ घर स्थान दिइन्न। हेर नि हेर दुलाई लजाएको, बुढेसकालमा बिहा आएको छ के अनुहार देखाउन सक्दिनँ।
भयो भयो, धेरै धाक दिएर कुरा नगर, डेआखा बाउलाई जे पायो त्यही भन्छ। म पनि एउटा स्वास्नी पाल्न नसक्ने औकातको छैन के, जहाँ लगेर नि पालौँला। बढी बोल्दो रहेछ मुख हान्नु जस्तो।
बाउले बिहा गरेर ल्याएको पनि डाँड गर्छ बा, यस्तो नि छोरा हुन्छ संसारमै नभएको छोरा। ठिक छ, अन्तै लगाएर पालौँला। मैले यहीँ भित्र्याएर पाल्छु भनेर ल्याएको नि होइन, मैले त खालि एउटा घर परिवारसँग परिचय चाहिँ गराइराखौँ भनेर मात्रै ल्यायो।
परिचय गरा नि त गरा, ल हेरिहालौँ न कतिले पत्याएछ तँलाई, ल देखा।
ल बाबा, अब आँखाले राम्रोसँग नदेखे नि कानले त यहाँ के के कुरा हो सुन्यो होला। अब यो घरमा बस्ने त छाँटकाँट देखिएन, अब यसो परिचय गरेर फर्क्यौँ। त्यो बिचको बुढो बुढो चाहिँ अब मेरो दाइ हो, जेठाजु, यसो दर्शन गरिदेऊ।
दर्शन जेठाजु। ए भोके, ए मुन्द्रे, सन्चै छौ तिमीहरू?
आमो नि, यी त हाम्रै आमा पो रहेछन् त भाइ।
अब बाउले ल्याएपछि आमा त हुन्छ नि। ठ्याक्क मर असिने तेरो बुद्धि, नल्याउनु ल्याइसकेपछि नयाँ ल्याए हुन्थ्यो नि, उही पुरानैलाई फेरि लिएर आइस्। अरे यत्रो संसारमा कुनै नयाँ स्वास्नी पाइनस् तैँले?
ए आमा, होइन तिमी यतिन्जेलसम्म कहाँ गएको लु भन त, यतिन्जेलसम्म छोराको याद आएन तिमीलाई?
यहाँ नजिक नजिक आएर बाउको स्वास्नीलाई नछौ मर, उता चुलाएर बस, पहिला भित्र्याउनु त दे। हिँड मेरो प्राण प्यारी, पहिला भित्र्यौँ भित्र, अनि बाँकी कुरा गरौँला। ल जा।
तँ जान त।
के जानु, मेरो आमा हो र ठुली आमा ल्याएका छन्, हात्ती ल्याए भए जानु।
ओहो भाइ, पछि पछि छौ, फेरि एउटा सहयोग गरिदिन्छौ, झोला समातिदिन्छौ?
आहा, यति सानो सहयोग किन नगर्ने, खलिनुहोस् म समातिदिन्छु।
अहिले चाहिँ अलिकति समय लाग्ला छ है, मेरो पेट कटकै काटिरहेको छ है त।
हजुर हजुर, जतिखेर आए पनि हुन्छ, म समातेर बसिरहेको छु।
ल धेरै धेरै धन्यवाद भाइ, ल धन्यवाद।
ल ल ल त है त, ल छिट्टो आउला नि फेरि। ठुक्क साला पैसा खोइ त तेरी।
ओ भाइ, ए पैसा यहाँ छ, झोला तिमीलाई नि भयो है। ल बाई बाई।
ठुक्क साला के बेकुफ बनाउने।
कसले फोन गर्यो फेरि? हेलो
हेलो बाजे, यहाँ कुरा सुन, म नगद सहित यहाँ बजार प्रवेश गरिसकेँ।
ए हो र?
तिमीले तुरन्त पिटरलाई फोन गरेर कहाँनिर भेट्ने कतिखेर भेट्ने कुरो फिक्स गरिहाल त।
ल ल ल, म तुरन्त पिटरलाई तयार पारिहाल्छु। पैसा सही छौ होइन तिमी?
छ 2.5 लाख झ्याप्पै छ। अब म हिँड्नेवाला छैन है बाजे, जति सके चाँडो म अब उड्न चाहन्छु।
अब उड्यो उड्यो, अब तिमी मजाले उड्यो। यहाँ तिमीलाई उडाउने मान्छे एकदम तयार भएर बसिरहेछ, मजाले उड्यो। बरु चाँडो आऊ, परेको म बेहोर्नुला।
ल ल छिटो गर, कहाँ आउने हो? म नि रेडी छु, पैसा नि रेडी छ।
ल ल ल, म यता पिटरलाई ठिक पारिहाल्छु। ल फोन राख, फोन राख, म यता ठिक पार्छु। मुन्द्रे, ए मुन्द्रे,
होइन किन कराउँछ नि? होइन ए बाबा नि जेठो बाजे यहाँ बसेर किन कराएको छौ? के हो?
तेरो बाजे उहाँ राता मकै 2.5 लाख रुपियाँ बोकेर सहर छिरिसके रे।
ए हो र भने तिमीले कसरी थाहा पायो?
यहाँ यी भर्खर फोन गरेको थियो मलाई। त चाँडो भित्र गएर पिटर बनेर आइहाल्छ, पिटर बनेर आए परेको म बेहोर्नुला।
काम बन्छ नि त?
बन्छ भने जा, ल जा ल जा।
ल ल ल म रेडी भएँ।
ओहो बन्यो, 2.5 लाखको काम बन्यो बाबा। हेर्दा हेर्दै म पनि लखपति बन्ने भएँ। खपरा त मैले लेखेर ल्याएर छु बाबा। 2.5 लाख रुपियाँ हो मैले बिहोर्नु पर्ने भयो।
भले मरो कहाँ गयो फेरि? हिँड्ने बेला यसो अराइ बराइ गर भने कहाँ अनमरियो? बोले ए बोले,
हजुर हजुर, म यहाँ बाहिर त छु नि। अच्छा, झोला सोला पनि भिरेको छौ, कता हिँड्यौ ए फेरि ए बुढा?
सहमति खोज्न
कहाँ जान लाग्यो नि फेरि सहमति खोज्न?
अब बनारस जान लाग्यो नि। यहाँ सहमति खोज्दा खोज्दा 2 महिना भइसक्यो, सहमति भेटिँदैन। अब त्यही बनारस वृन्दावनतिर गएपछि सहमति भेटिन्छ कि? पहिला पहिला त्यो बनारसमा बसेका मान्छेहरू पटापट प्रधानमन्त्री भए, अब आफू नि त्यता गएपछि केही भइहाल्छ कि।
पहिला पहिला पो रसै रस भएका मान्छे बस्थे र बनारसको महत्त्व थियो। अब अहिले बनारसमा रसै छैन, रस नभएर के जान्छौ ए बुढा? रस जति जम्मै दिल्लीमै छ नि, रसै नभए बनारसमा गएर के सहमति गर्छौ ए बुढा?
अब के गर्नु त, उताबाट दुई दुईटा दूत आउँदा नि केही हुन सकेन, अब आफै उता गएपछि केही भइहाल्छ कि।
यसरी बारम्बार विदेशीको शरणमा परेर सहमति खोजेर के गर्छौ? आफै मिलेर सहमति गरे हुँदैन?
अब गर्न खोज्या हो र, जति प्रयास गरे नि केही हुन सकेन। फेरि हामीलाई यो विदेशी मध्यस्थकर्ता बसेर सहमति गराइदिने बानी परेको छ के, हामी आफैले केही पनि गर्न नसक्ने भइसक्यौँ।
हो, यही बानीले गर्दाखेरि त यो स्थिति आयो नि। आफ्नो घरमा आगो लागेर छिमेकीको घरमा पानी लिन जाने बानी कहिले सुध्रेन है। देश र जनताको नेता हो भने यही देशमा सहमति गरेर देखाउ न।
अब कसरी देखाउनु, जति टोडाइ गरे पनि केही हुँदै हुँदैन। केही सिप नलाएर गाईकी त्रिशुलबाट निर्णय गरौँ भने पनि पैसा ठाडा ठाडै भयो, 1 रुपियाँको डबलले सहित निर्णय दिन सकेन।
1 रुपियाँको डबलले निर्णय गर्न नसके 1 करोडको बिटोले चाहिँ निर्णय गर्थ्यो कि? 1 करोडको एउटै बिटो बनाएर गाईकी त्रिशुल गरेर हेर त, ठाडै बस्दो रहेछ कि एकातिर पल्टिँदो रहेछ।
अब एक दुईजनाले पुग्ने भए पो त्यो पनि गरौँ भन्नु, 50-60 जना चाहिन्छ, कतिवटा करोडको गाईकी त्रिशुल गर्नु।
होइन, के हो यो? सरस्वती कुञ्ज, शक्ति कुञ्ज भने त देखेको थिएँ, यो तटस्थ कुञ्ज चाहिँ कहाँबाट आयो फेरि? ए भनेपछि यो नेताको घर परेछ। अब त हुँदा हुँदा तटस्थ भनेर घरमै लेखेर राख्न पनि थालेछन् बा। नेताज्यू, ओ नेताज्यू,
को हो? कसलाई खोज्नु भएको?
क्या हो नेताज्यू, तपाईँको कुञ्जको नाम त परिवर्तन भएछ नि।
अब आफ्नो विचार जे छ त्यही अनुसारको नाम त राख्नै पर्यो नि।
पार्टीको सिद्धान्त चाहिँ सर्वहारा, घर चाहिँ पाँच तले, के हो पारा?
के गर्नु त अब, एक तले घरमा त बस्नै नसक्ने भयो, जो पनि आउँछ समर्थन चाहियो मात्रै भन्छ। तल्लो तलामा त बस्नै नसक्ने भयो बा, त्यही भएर यी तला थपेर माथि बस्न थाले।
बधाई छ है हजुर, बधाई छ। हजुर त निकै माथि पुग्नु भएछ, अब योभन्दा पनि अझै माथि जाने सुर छ कि?
अब यहाँ पनि आएर समर्थन चाहियो भने त योभन्दा माथि जानै पर्यो नि।
यसरी माथि जाँदा जाँदा फेरि धेरै नै माथि गइएला नि।
चुप, तल बसेर हल्ला गर्ने होइन, खुर्क्क जाने।
होइन, किन जाने? म तपाईँसँग समर्थन चाहियो भनेर भन्न आएको हो र? नडराउनुहोस्, नडराउनुहोस्।
डराउनु परेको छैन, अहिले मलाई कसैको डर पनि छैन, भर पनि छैन।
भर त कहाँबाट हुन्छ र? अब पार्टी एउटा छ, सिद्धान्त दुईटा छ, विचार दुईटा छ, कुरा दुईटा छ।
अब सबै कुरा दुईटा भएर के गर्नु? कुर्सी पनि दुईटा भए पो हुन्थ्यो, कुर्सी जब एउटै छ।